हेलो साथीहरू, नमस्ते। अनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानल आरआर बान्तामा स्वागत छ। आज म तपाईहरूलाई एउटा जङ्गल डुलाउन लाँदैछु र त्यस जङ्गलमा विभिन्न प्रकारको फलफुलहरू खान पाइन्छ सित्तैमा। विशेष गरी यो हरियो स्याउ एकदमै मिठो हुने गर्दछ। यो चेरी एक प्रकारको चेरी हो, यो आरुचा एकदमै यो राम्रो हुन्छ। म तपाईहरूलाई त्यो जङ्गल डुलाएर देखाउने छु है त आजको भिडियो मार्फत। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। अहिले चाहिँ हामी बाटो क्रस गर्दैछौँ। यहाँनिर हामी वाकिङ साइनको लागि पर्खिरहेको छौँ। अहिले वाकिङ साइन पनि आएको छ। अब हामी बाटो क्रस गर्दैछौँ र हामी लगभग जङ्गल पुग्न लागेको छौँ। हामी बाटो काट्दैछौँ। अनि यो जङ्गल चाहिँ टोलाटिन हिल्स एन्ड रिक्रिएसनले बनाएको हो। अमेरिकाको ओरेगन राज्यमा पर्ने बिभर्टन सहरको छेउमा रहेको एउटा सानो जङ्गल हो। यो पार्कको नियमहरू तपाईँ देख्नुहुन्छ, स्मोकिङ एलाउ छैन, अल्कोहल एलाउ छैन, यहाँ केही प्लेट छ। र ल हामी जङ्गलभित्र पनि प्रवेश गरिसकेका छौँ। अब यो भिडियोमा के के हुन्छ भन्ने कुरा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथी हो।
Hi guys, how are you doing? यहाँ मेल फलेर लटरम्मै भएको रहेछ साथी हो, हेर्नु होला मेल यो चाहिँ हो। यहाँ पाइने मेल चाहिँ यस्तै हुन्छ। यो मेलको रुखमा तपाईँलाई मेल देखाउँदैछु। यस्तो रमाइलो जङ्गल छ है, हरियाली। यो चाहिँ बनाएको जङ्गल हो रोपेर। यो चाहिँ एप्पलको बोट हो। सधैँ यसमा लटरम्मै एप्पल फल्ने गर्थ्यो, यसपालि चाहिँ एप्पल फलेको रहेनछ। अब किन हो, के भएर हो थाहा भएन। सधैँ यहाँ हरियो एप्पल ड्याम्मै फल्थ्यो है यहाँनिर। अहिले हेर्नुहोस् त यहाँ एप्पल फलेको छ, हरियो एप्पल एकदमै सावर हुन्छ यो एप्पल, गुलियो गुलियो पनि हुन्छ, एकदम मिठो हुन्छ यो एप्पल।
नुनसँग चुपेर खाउँ है, पर बस्छ।
अहिले चाहिँ हामी एप्पल टिप्दैछौँ। खोइ मायाले टिप्नुभयो, कस्तो रहेछ?
अमिलो गुलियो टुक्क चक्कु बोक्नु
लु हेर्नुहोस् एप्पल साथी हो, अहिले एप्पल बारीमा आइपुग्यो हामी। एप्पल फलेको रहेछ यसमा, अर्को बोटमा होइन, यो बोटमा चाहिँ एप्पल फलेको रहेछ। हाम्रो रन्सरमा टिप्दै हुनुहुन्छ। गर्मीको महिना छ, आज जुलाई 13 तारिकको दिन यत्तिको फलेको छ एप्पल। स्याउ, एप्पल र स्याउ एउटै हो, एप्पल इङ्ग्लिसमा, स्याउ नेपालीमा। स्याउको बोट यस्तो छ साथी हो, हेर्नु होला यी हरियो स्याउ यस्तो छ है साथी हो।
भने जस्तै पऱ्यो नि हौ।
रन्सर केही भनौँ, आज हामी कहाँ छौँ, के गर्दैछौँ सर?
आज चाहिँ हामी जङ्गलमा स्याउ टिप्न आएको छौँ कि।
हजुर,
स्याउ चाहिँ फलेको रहेछ अलिअलि रहेछ।
यो कस्तो खालको स्याउ हो सर? यो अमिलो गुलियो कस्तो हुन्छ?
यो गुलियो खालको रहेछ हौ।
गुलियो रहेछ हरियो भए पनि।
हजुर, गुलियो गुलियो हरियो रहेछ।
यो हरियो हुन्छ कि पछि रातो हुन्छ कि यस्तै स्याउ हो यो?
यो सेतो सेतो हुन्छ रहेछ यो पाकेपछि।
सेतो सेतो हुन्छ है।
हजुर,
ए भनेपछि यो कुन ठाउँ हो सर?
यो ठाउँ त ठ्याक्कै त मलाई त थाहा भएन हो। बिभर्टन चाहिँ बिभर्टनै हो।
बिभर्टन, जे होस् ओरेगनको बिभर्टन सहरको कुनै पनि एरिया होइन त।
हजुर।
ल है साथी, अहिले यस्तो छ, हामी जङ्गल डुल्दैछौँ। अहिले जङ्गल डुलेको सबै कुराहरू देखाउँछु म आज तपाईँहरूलाई। भिडियोलाई हेरिदिनु होला, साथ दिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ? Guys, tell me something about your traveling today.
Oh, we're going to the jungle.
We are going to jungle.
You mean we are?
Ruben, tell about your trip today. How are you feeling?
I'm feeling happy because we get to pick up.
Why? Okay, Ronil, तिमी ठिकै छौ? के गर्दैछौ आज? एप्पल कस्तो छ? गुड। आज कहाँ आएको तिमी? कुन ठाउँमा? जङ्गलमा हो?
जङ्गलमा हो।
हो, जङ्गलमा। ए अनि तिम्रो नाम के हो? रोनिल दादा हो?
लोनी दादा।
रोनिल दादा कति वर्षको भयो?
39।
13 एज हो र? ल ल, सबैलाई सब्सक्राइब टु this channel भन, भन सबैलाई हाई भनिदेऊ, हाई भनिदेऊ न। ओके, रमाइलो छ है साथी हो, जङ्गलहरू यस्तै छ।
बिचमा हिँड्ने बाटो पेभ गरेर पिच भनौँ न, सानो हिँड्ने बाटो बनाएको छ। यहाँ चाहिँ मोटर भेहिकल्सहरू, बाइक, गाडीहरू ल्याउनु पाइँदैन, सायद साइकलसम्म चाहिँ कुदाउनु पाइन्छ होला। बाटो एकदमै साफ छ, छेउछेउमा हरियो बोट बिरुवाहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो रन सर, मेरो छोरी Roxana and Ruben, they are already on their way ahead and I'm just doing video or filming video behind them. So guys, if you're watching this video for the first time on my channel, please like this video and share it. And if you have something to say, please comment down in the box. And most importantly, don't forget to subscribe to my channel, hey the guys.
किरा लाएर छ त्यसको
फेरि आउनु पर्ने रहेछ टिचर।
ए यो के यो चाहिँ, तर यो त मेल हो र माइलो होइन नि, होइन मेल हो यो, यो मेल हो र मेल होइन नि यो त होइन,
होइन, आलु बखडा।
होइन, आलु बोक्रा
आलु बखडा। यो चाहिँ आलु बखडा रहेछ यहाँनिर। यो चाहिँ आरुबखडा अरे, यहाँ चाहिँ आरु बखडाको बोट रहेछ एकदमै, तर पाकिसकेको रहेनछ, त्यही भएर अलिक तरो तरो छ अरे। अघि चाख्नुभयो साथीहरूले, हेर्नुहोस् एकदमै यस्तो ताजा ताजा फलेको छ आलु बखडा अरे साथीहरू, हेर्नुहोस् त कस्तो मजाले फलेको छ। हेर्नुहोस् है, सेतो मजाको फुल, कस्तो फुल हो I don't know, but it's फुल। ठक्कै काउली जस्तो छ है, हामीलाई चाहिने तर यो होइन, तर त्यसकै लागि प्रयोग गर्न सकिन्छ जस्तो छ यो चाहिँ। सुरिलो खुरिलो रुखहरू छ है साथी हो। यो भ्याङ्ग्रे सल्लाह हो कि गोप्रे सल्लाह हो साथी हो?
सल्लाह होला कुनै
यो कुन सल्लाह हो? सल्लाह चाहिँ सल्लाह हो, तपाईँहरू पनि चिन्नुहुन्छ होला, गोप्रे सल्लाह हो कि भ्याङ्ग्रे सल्लाह हो कि। हेर्नुहोस्, सल्लाह धुप्पी पनि पाइन्छ।
यो डिफ्रेन्ट हो फेरि उयो अर्को।
यो चाहिँ सिन्धुलीतिर हुन्छ अरे हाम्रो रन सरले भनेअनुसार। उता पर देख्नु भएको चाहिँ डिफ्रेन्ट टाइपको हो।
मात्रै पाउँछ।
यो चाहिँ मालगाडी कुद्ने ठाउँ है, बस्ने चौतारी छ, वेटल्यान्ड एरिया हो तपाईँको। सिमसार क्षेत्रलाई चाहिँ यहाँनिर जुनै पनि ठाउँमा यहाँ चाहिँ सुरक्षित अथवा प्रिजर्भ गरेर राखेको हुन्छ, प्रोटेक्सन गरेको हुन्छ। यो चाहिँ सिमसार एरिया हो, वेटल्यान्ड एरिया। इकोसिस्टमको लागि धेरै नै आवश्यक पर्दछ यो वेटल्यान्ड एरिया चाहिँ। त्यसले गर्दाखेरि यहाँनिर वेटल्यान्ड एरिया छ, एकदम प्रोटेक्ट गरेर राखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर सानो वुडन ब्रिज राखिदिएको छ, काठको पुल, यो वेटल्यान्ड एरिया, मर्सील्यान्ड एरिया काट्नलाई। Hey guys, tell something man.
Oh, the water is blue.
What is blue?
Yes.
You like it? What is this area called? एउटा this wetland area है साथी, वेटल्यान्ड एरिया यस्तो छ है साथी, हेर्नु होला, हेर्नु होला है त वेटल्यान्ड एरिया। म जहिले पनि मेरो भिडियोमा ट्र्यास क्यानको कुराहरू गरिरहेको हुन्छु। यो ट्र्यास क्यान चाहिँ हरेक ठाउँमा राखिदिएको हुन्छ, अब पार्कमै पनि छ अथवा यो जङ्गलभित्र पनि छ। यसमा चाहिँ फोहोर मैला हाल्नको लागि है त। अहिले चाहिँ हामी जङ्गल क्रस गरेर अब ओपन एरियामा आइपुग्यौँ। यता बिल्डिङ छ, यो नाइकी कम्पनीको कम्प्लेक्स हुनुपर्छ यो साइड। अघि मैले भने नि तपाईँहरूलाई ठुल्ठुलो भारीहरू काठहरू बोक्नु, यो चाहिँ एक समयमा कुद्ने गर्दछ यहाँनिर एकदमै। हेर्नुहोस् यस्तो छ यो चाहिँ है साथीहरू, यस्तो छ हेर्नुहोस्, हेर्नुहोस् यस्तो छ यो चाहिँ है साथीहरू, यस्तो छ हेर्नुहोस्। मार्सिलन एरिया हेर्नुहोस्
जमुना हुन्थ्यो, यो त होइन रहेछ र।
कि जमुना जस्तो देखियो है सर, जमुना क्यामुना जस्तो है।
ठ्याक्कै जमुना।
वेलबेरी पिक गर्दैछ है यहाँ चाहिँ नानीहरूले, बट काँडा हुन्छ यसमा चाहिँ, ऐसेलो होइन वेलबेरी।
Hey, why are you copying me?
ठुलो बिजुलीको पोल, टेन्सन। के टिप्दै हुनुहुन्छ सर अहिले चाहिँ? यो चाहिँ के हो सर?
यो तपाईँको ऐसेलो, जङ्गली ऐसेलो।
जङ्गली ऐसेलो है।
हजुर,
ऐसेलो चाहिँ यस्तो मजाले पाकेको रहेछ, खानु मिठो हुन्छ। खोइ यो चाहिँ के हो, अनौठो किसिमको फल छ, अब चिन्न सकिएन, सेतो फलेको छ, रुख चाहिँ यस्तो छ, हेर्नु होला है। खोइ के फलै फले यो। अहिले चाहिँ हामी रोडमा निस्क्यौँ है, हामी रोडमा। यो चाहिँ के हो सर, के हो यो?
मात्रै हो।
आरुचा नै हो। हेर्नुहोस् है यस्तो छ, यो पनि खानेकुरै हो है साथी, यो पनि।
ऊ यता छ,
ए
Oh my god.
फुपाको हातको यतापट्टि, फुपाको हातको छेउमा पनि छ।
यस्तो टिपेर खानुपर्छ है साथी, हेर्नुहोस् यो चाहिँ टिपेर खानको लागि मिठो हुन्छ भन्ने छ, गुलियो हुन्छ भन्दैछ।
How good is it?
हामी टिपेर चाख्दैछौँ। कस्तो हुँदो रहेछ मायालु?
यो चाहिँ गुल्ला छ,
गुलियो छ। के हो यो?
आरुचा
टेस्ट पनि गर्नुहोस्।
म यहाँ फुपूले दिनुभयो, म टेस्ट गर्दैछु।
लगा लगा लगा।
It's like गुलियो सानो सानो खालको मेल पनि रहेछ यो चाहिँ।
राम्रो नि।
माइला बुले यस्तो खालको क्या अचार लाउनु भएको थियो।
मेल सानो सानो खालको मेल हेर्नुहोस् है।
लु जाउँ हौ। अब राम्रो नि।
सानो सानो खालको मेल पनि रहेछ यो चाहिँ।
माइला बुले यस्तो खालको क्या अचार लाउनु भएको थियो।
मेल सानो सानो खालको मेल हेर्नुहोस् है।
लु जाउँ हौ। अब
यहाँ चाहिँ नुन लाएर हरियो स्याउ खाँदैछ है। कस्तो हुन्छ कुन्नि, कसरी के हो रुबेन, कस्तो हुँदो रहेछ?
त्यो नुन पुछ्यो हौ।
So good.
अर्कोपट्टि
Oh my God, see?
ल हुँदा त अनि घामले डढ्दैन त।
Duck, duck, duck.
तातो भए पनि छालालाई असर गर्दैन नि त।
Duck, duck, duck. Duck, duck, duck.
Look at the water.
Duck, duck, duck. हाँस पौडी खेलिरहेको छ है साथी, मजाले हामीलाई गऱ्यौँ उहाँ बेलामा।
Baba, yanu mole eti tipe. Yanu Baba. Baba, yanu mole eti tipe. I'm fine. But you know that's gonna get dirty, right? Oh my God.
छिटो टिप न मान्छे।
एप्पल त अरे सबै
के हो रोजु, कस्तो छ?
Yum.
राम्रो। यहाँ चाहिँ मेल टिपाइ हुँदैछ अहिले चाहिँ। मेल कस्तो मिठो छ मेल उहाँको माथिको भन्दाखेरि?
उस्तै उस्तै हो नानी।
आफू पनि मिठो, माथिको भन्दा मिठो छ
यो हात र हात
हो। यो चाहिँ के हो? यो चाहिँ अहिले चाहिँ मेल टिप्दैछ। मेल चाहिँ अचार लगाइ खान एकदमै मिठो हुन्छ। अब मेल टिपेर हामी घर फर्किनेछ है त साथी हो। मेरो भिडियोलाई हेरिदिनु भयो अन्तिमसम्म, अनि मेरो भिडियो हेरेर खुसी हुनुभयो होला।
झारीसँगै लगाउनु पर्छ।
कस्तो भयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला।
अब भोलि चाहिँ अलिक पाके जस्तो लाग्छ।
र सँगसँगै मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला, अनि छेउमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला है त साथी हो।
मसिनो नटिप।
Thank you.